है। यहाँ बुच्चिएको छ यति बेला, यहाँनिर बुच्चिएको छ। अनि पानीहरू है च्याम्बरहरूमा सधैँ पनि यो च्याम्बरबाट पानी आउँथ्यो है, यहाँबाट यो बुच्चिएको कारण चाहिँ आउँदैन है। यो यति बेला पौरा क्षेत्रमा छु म। ल यहाँ हिजो बेलुका माने दाइले सरसफाइ गरेर मजाले यो ट्याङ्कीको बालुवाहरू सोरेर मजाले पानी पठाउनु भएको थियो, तर आज फेरि यहाँ बुच्चिएको छ। त्यो बुच्चिएको कारणले यहाँ पानी आउँदैन। यहाँ म देखाउँछु तपाईँलाई, यहाँनिर पानी छैन, आउँदैन त्यो बुच्चिएको कारण। अब माने दाइ आउनुहुन्छ, माइला दाइ, सरी माने दाइ भनेछु। अनि त्यहाँदेखि उहाँले यो दर्शकवृन्द यहाँ देख्न सक्नुहुन्छ यो बाढी आएको यति ठुलो हो। हिजो बेलुका मात्रै माइला दाइले सफा गरेर जानुभएको थियो। अहिले फेरि बिहानै यो 6 बजी म यहाँ आइपुग्दा पनि बुच्चिरहेछ है। यो बुच्चिनु चाहिँ राति कति बेला आएको बाढीले बुच्च्यायो है। यो पानी चाहिँ सट्टै यता छिर्नुपर्ने, त्यो जुन गेट बल छ त्यो पनि तलै झरेको छ है, त्यसले खोलेको भन्दा पनि। र अहिले चाहिँ यो खोलेर यहाँको सफा गरेर मात्रै चाहिँ यता पानी जान्छ। जुन जानुपर्ने पानी यतापट्टिको त्यो पानी यहाँ छैन अहिले। अब केही छिनमा माइला दाई आउँदै हुनुहुन्छ, माइला दाईले सफा गर्नुहुनेछ। जस्तो पदमार्ग जस्तो भए त राम्रै हुन्थ्यो, घारीको बाटो जानु पर्थ्यो यहाँनिर, त्यो पनि खुट्टा अडिँदैन। इ गो गो गो। ल आदिमा आएर ओभर परियो है, निकै गजबको खोला आइरहेछ। यता जाउँ भने पनि छैन, यता जाउँ भने पनि छैन है। ल ठिक छ, हेरिराख्नु होला। आमामामा। ल
आदरणीय दर्शकवृन्द, यति बेला यो सेउती खोला धमधाम तरिकाले चाहिँ बढेर आएको छ। ठुलो यो सेउती पुल र यतापट्टि नयाँ बन्दै गरेको एउटा पुल छ। त्यो पुललाई चाहिँ अलिकति क्षति पुग्ला जस्तो छ, यतापट्टि खोलिसकेको छ। र माथि खानेपानीको पाइप हो। यति बेला यो सेउती खोला यति ठुलो आइरहेछ। विशेष गरी सेउतीमा रहनुहुने आम जनताहरू अलिकति सतर्क रहेर बस्नुहोला वारिपारि तर्दाखेरि।
त्यहाँ छोड्ने बानी छ।
आदरणीय दर्शकवृन्द, यति बेला यो सर्दुको खोला यसरी चाहिँ बाढी आएको छ। सदाभन्दा 3 डबल ठुलो बाढी आएको छ यतिखेर देख्न सक्नुहुन्छ। यहाँनिर यतापट्टि यो मात्रै होइन, यो एउटा भङ्गालो र अर्को भङ्गालो यतापट्टि छ, दुईटा भङ्गालो सुकेर आएको छ यहाँनिर देख्न सक्नुहुन्छ। दुईटा भङ्गालो फेरि बाढी पनि यो माथि झिमितेरी पुल देखि मुनि।
देख्न सक्नुहुन्छ यो मुन्टरी पुल यति ठुलो छ। दर्शकवृन्द, त्यो माथि रहेको मुना नर्सरी। दर्शकवृन्द, यो पारिपट्टि चाहिँ आइजिएस र गार्डन हो। र अहिले चाहिँ अलिकति पानी घटेको हो। यो पारी झारहरू मरेको छ। त्यो झार लडेको भन्दा माथि माथिको पानी थियो अहिले चाहिँ लडेर अलिकति पानी घटेको छ। र यति बेला यो आइजिएस र गार्डन पारिपट्टि सचेतनवादी समूहले बनाउनु भएको र यतापट्टि यो पुल र यता यो साइडमा यहाँहरूलाई देखाउन चाहन्छु। र दर्शकवृन्द, यहाँ चाहिँ यत्रो ठुलो भँगालो छ। यो भँगालोबाट छिर्यो भने आज चाहिँ साँच्चैकै ठुलो पानी परेर धेरै ठुलो बाढी आएको छ। र यो बाढी आउँदा पनि खानेपानीलाई अलिकति असर हुन्छ, किनकि पानी चाहिँ जान अलिक बुच्चिन्छ, बालुवाले मुहान बुच्चिन्छ। र फेरि पनि आज पनि म यहाँहरूलाई मुहानतर्फ नै लिएर जानेछु। आज चाहिँ यो बाढी तर्न सकिन्छ सकिँदैन हेर्नुहोस्। यहाँ तल यत्रो छ, माथि पुग्दाखेरि कत्रो छ त भन्ने विषयमा म यहाँलाई देखाउने नै छु माथि। जस्तो पनि यति बेला म ठ्याक्कै यो पुल तरिसकेँ, यहाँहरूलाई बाढी पनि देखाइसकेँ। र यहाँदेखि उँधो गयो भने चाहिँ खाजा घरहरू छ। Welcome टहरा है, यहाँ चाहिँ 1 देखि 11 सम्म टहरा छ, 1 देखि 11वटा टहराहरू छ। त्यहाँ चाहिँ विशेष खाजाहरू पाउँछ। र यहाँनिर चाहिँ अलिकति यो पानी पर्दा पर्दा अलिकति गहिरो खल्डा भएछ, गाडी आउन जान चाहिँ अलिकति समस्या हुन्छ। पानी आएपछि फेरि यो जुन माटो जति बगाएर बालुवा गिटी ग्याङ्ग्रै मात्रै भएको छ। यो अलिकति गाडीहरू आउन जान अलिक असहज हुन्छ। यहाँ चाहिँ अलिकति डोजर लोडर ल्याएर पेल्यो भने चाहिँ राम्रो हुन्छ होला देखिएको अनुसार। र यति बेला यो शौचालय हो र यतापट्टि यो चाहिँ शौचालय र यहाँ आराधरान फोटो स्टुडियो छ। यो चाहिँ हाम्रै हो। यो चाहिँ विशेष गरेर हाम्रो अनलाइन मिडिया एसोसिएसनका साथीहरूले गर्नुभएको, हाम्रो सहकर्मी साथीहरूले खोल्नुभएको हाम्रो नै हो। र यतापट्टि एजिएस एचडिबी र रोज गार्डन र एसएनएस पार्क छ। यो अहिले खुलेको छैन, बिहानै छ। र यहाँहरूलाई म सबै पनि यो पानी परेको दृश्यमा सबैहरू चिन्ता होला, खोला बाढी आयो होला, पहिरो आउँछ होला, यस्तो चिन्ता गर्नु पर्दैन। अहिले यहाँ सबै पार्कहरू ठिक छ, सही सलामत छ। सबै पनि यसरी रोजलाई चाहिँ अलिकति पानी पर्दा चाहिँ अलिकति यो रोजलाई चाहिँ असर हुँदो रहेछ पानी पर्दा चाहिँ, किनभने पानीले कुटेर अलिकति यो बढी पानी भयो भने चाहिँ रोज अलिकति ट्याक्सिँदो रहेछ है। र देख्न सक्नुहुन्छ एसडिबी भनेर। यति बेला म यहाँलाई यो भिडियो मार्फत माथि आराधरान हुँदै सबैतिर लिएर जानेछु। पार्क यो चाहिँ बिपी पार्क हो र यसलाई अलिकति संरक्षण पुगेको छैन। यो भित्ता अस्ति रामदाईले झार उखाल्नु भएको थियो, फेरि झार पलाएछ। र यस उहाँहरू पनि आइसक्नु भएछ। ल बाजे, अहो ल हाम्रो तेह्रको बाजे एकदम भाइरल बाजेहरू आइपुग्नु भएछ। यो रिमाजी पनि आइपुग्नु भयो। हाई नमस्कार, बिहानै आइपुग्नु भयो?
हेलो, अँ, बिहानै त आउनुपर्छ त।
ल अनि बिहान बिहानै 6 बजी आइपुग्नु हुँदो रहेछ तपाईँ त। अनि बाजे सेवाहरू
बाजे।
अनि 6 बजी नै आइपुग्नु भएको छ त तपाईँ।
ऊ खारे त आयो, कहाँ हामी मात्रै आएको त खारे आइपुग्यो। हो
खरे खोला पनि आयो। हिजो तपाईँको घर छेउको खरे खोला कत्रो आयो बाजे?
अरे आएर मलाई मेरो त उहाँ त्यो के अरे ऊ के पाइप, त्यो होम पाइप बुच्चिएर खोल्दा खोल्दा हैरान भयो।
ए ए दुःख भएछ बाजे।
त्यो साउने खोला भन्छ कि त्यो झन्डै मूल फुट्यो।
हजुर हजुर।
अब मूल फुट्छ, अब फुट्छ।
अब मूल फुट्छ बाजे। ल
बाजे यहाँ त मूल खोला छ, म सँगमा पानी।
यहाँनिर
र तिमीहरूको त यो पानी यो त
उता चाहिँ धमिलो आएको थियो खोला चाहिँ होइन।
दर्शकबिन यहाँ काउन्टर खोल्नु नि बिहानै 6 बजी आइपुग्नु भएछ र बाजे चाहिँ अब चाहिँ मूल फुट्छ भन्दै हुनुहुन्छ।
यो यसै कारणले बनाएको क्या भगवान्ले। यो रोडा भएकोमा छिट्टो यो के अरे पानी सफा हुन्छ क्या, जमिन उठेर यो रोडा भएको।
र यस श्रम संस्कृति पार्क हुँदै म यहाँलाई मुहानतर्फ नै लिएर जानेछु आज पनि।
बाजे यो मूल खोलाको होइन कि यहाँ? यो त मूलै खोलाको नि बाजे।
अब
ए यहाँ ढुङ्गाको च्यापमा हेर्नु न, यो कहाँ वास आउट हुन्छ हौ।
यो गाह्रो नलागेको भए यो
ए ल दर्शकबिन, यो दर्कने पानी पर्दैछ, मुसलधारे पानी यति बेला। र यो पानी परेर है, अस्ति चाहिँ यो पानी कहाँबाट आएको भन्नुहुन्छ होला, वास आउटबाट झरेको पानी हो यो माथि है, बानियाटारको वास आउटबाट यहाँनिर निस्किन्छ। म तपाईँहरूलाई देखाउन चाहन्छु, यो कन्फ्युज नहुनु होला। यहाँ चाहिँ
छाता एक हप्ता भएको छ मलाई छाता किनिदिएको, यसो झोल एक दिन खाइहाल।
ए यहाँनिर झर्छ वास आउट, यही वास आउटको पानी चाहिँ यतापट्टि झर्छ बाजे।
अब के फुल रोप्ने हो यहाँ?
दर्शकबिन, यो चाहिँ वास आउटको पानी यसरी यहाँ निस्किएको छ। र दर्शक महानुभावहरू, यति बेला यहाँहरूलाई म हाँसतिरसम्म लिएर जानेछु मुहानतर्फ। दर्शकबिन, यो मुसलधारे पानी परिरहेको छ अहिले, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अहिले यो पानीमा म चाहिँ यहाँहरूलाई ट्याङ्कीसम्म लिएर जानेछु, ए माथि मुहानतर्फ। र दर्शकबिन, आज चाहिँ निकै ठुलो बाढीहरू छिरेको छ, खोलामा आएको छ, छिरेको होइन। आदरणीय दर्शकबिन, यति बेला यो म श्रम संस्कृति पार्क आरा धरानको ग्याबिङ वाल नेरी छु र खोला यसरी आज गडगडाएर पानी परेर मुसलधारे पानी परेको कारण यहाँ चाहिँ पानी खोला बाढी आएछ। यति बेला यो मुसलधारे पानी परिरहेको छ। यहाँ माथि चाहिँ यो आरा धरान हो। दर्शकबिन, यति बेला यो पानी चाहिँ निकै ठुलो आएको छ र पानी आए पनि यो ढुङ्गाले यस्तो सेभ गर्दो रहेछ कि यहाँनिर यो ग्याबिङ वाललाई चाहिँ निकै सेभ गरेको छ है। बाढी आए तापनि यो ग्याबिङ वाल यतापट्टि छ जुन, त्यो ग्याबिङ वाललाई चाहिँ यो एउटा ठुलो ढुङ्गाले सेभ गरेको छ। यति राम्रो भयो कि यो ग्याबिङ वाल यो ढुङ्गा नफोरेर र यसरी यो ग्याबिङ वालले संरक्षण भएको छ। यसरी देख्न सक्नुहुन्छ यहाँनिर बाढी देख्न सक्नुहुन्छ। यो बाढी चाहिँ एकदम ठुलो आएको हो र योभन्दा ठुलो पनि आउँछ। आज चाहिँ निकै ठुलो, सधैँको भन्दा अलिक ठुलो, तर्न लगभग सकिँदैन। आज चाहिँ यहाँ पनि बुच्चिएछ। र माथिल्लो बाटो त जान्छु भने फेरि यो सर्दु खोला तर्न सकिने हो कि होइन? होइन, ठिक छ, प्रयास गरौँ, सकिएन छ भने नजाउँला होइन। ओके दर्शकबिन, यो पनि निकै ठुलो बुङबुङ आइरहेछ, कहाँबाट तर्ने भन्ने अब मेसो हेर्नुपर्ने छ। अब सकिएला त यो खोला तर्न? अह ल हेर्नुहोस् है दर्शकबिन, मलाई बगायो भने चाहिँ अब यो पारी फलान्छ है त म, कस्तो होला। ल आधीमा आएर अभर परियो है, निकै गजबको खोला आइरहेछ। यता जाउँ भने पनि छैन, यता जाउँ भने पनि छैन है। ल ठिक छ, हेरिराख्नु होला। आमामामा, ल अब फेरि बाटो कता हो? बालुवाले मुहान बुच्चियो भनेर बाढी आएपछि होइन मुहान बुच्चिन्छ, त्यही भएको कारण अलिकति पानी छैन है जनताको धारातिर। र फेरि पनि हिजो बेलुका मैले अपडेट दिएकै थिएँ, हिजोको उसमा ख्रदुको पानी है सबै बाढी आउँदाखेरि चाहिँ सबैतिर चाहिँ बुच्चिन्छ, एकदम ठुलो बाढी आएछ, त्यही भएर निकै समस्या आउँछ जनताको घर घरमा। खानेपानी आएन भन्छ, पानी आउँदा नि किन आएन नभन्नु होला, किनकि यहाँहरूले देख्न सक्नुहुन्छ बाढी कस्तो आएको छ भने। त्यो बाढीले चाहिँ माथि एक्लै तर्न नै गाह्रो हुन्छ, समस्या हुन्छ। त्यही भएर 3-4 जना अघि गइसक्नु भएको छ र म चाहिँ पछाडि रिपोर्टिङको लागि गएको र उहाँहरूले चाहिँ सफा गर्दै हुनुहुन्छ त्यति बेला मुहान मुहान ट्याङ्की ट्याङ्कीमा। र यो म चाहिँ नयाँ बाटो बाट जाँदैछु। तल ख्रदु तर्न नसकेर सर्दुबाट तर्यो, झन्डै बिच बाटोमा पुगेपछि त अभर पो परिँदो रहेछ। यो पनि चुनौतीपूर्णै छ है यो पथमार्ग। र यो यता बाटो यस्तो पथमार्ग जस्तो भए त राम्रै हुन्थ्यो, घारीको बाटो जानु पर्थ्यो यहाँनिर, त्यो पनि खुट्टा अडिँदैन। यी गो गो गो, पानी कता छ भन्दै हजुर है, पानी कता छ। दर्शकबिन यसरी अब म चाहिँ यो ख्रदुको मुहान कसरी बुच्चिन्छ त, बाढी आउँदा पनि पानी आउँदैन।
भन्ने जिज्ञासा गुनासो आउँछ हैन। त्यो चाहिँ विशेष गरी के हो त भन्दाखेरि बाढी आउँछ बुच्चिन्छ, अनि त्यसलाई बाढी आएको बेला त ज्यानभन्दा ठुलो त होइन, अनि त्यसलाई त्यो बाढी टाइम लाग्छ है सफा गर्नलाई। अब माइला दाइ चाहिँ कता छ भन्ने कुरा आयो। 4 नम्बर इन्टेकमा छ कि माथि छ है त दर्शकबिन है। यहाँ बुच्चिएको छ यति बेला, यहाँनिर बुच्चिएको छ। अनि पानीहरू है च्याम्बरहरूमा सधैँ पनि यो च्याम्बरबाट पानी आउँथ्यो है, यहाँबाट यो बुच्चेको कारण चाहिँ आउँदैन है। यो यति बेला पौरख क्षेत्रमा छु म। ल यहाँ हिजो बेलुका माने दाइले सरसफाइ गरेर मजाले यो ट्याङ्कीको बालुवाहरू सोरेर मजाले पानी पठाउनु भएको थियो, तर आज फेरि यहाँ बुच्चिएको छ। त्यो बुच्चिएको कारणले यहाँ पानी आउँदैन। यहाँ म देखाउँछु तपाईँलाई, यहाँनिर पानी छैन, आउँदैन त्यो बुच्चिएको कारण। अब माने दाइ आउनुहुन्छ, माइला दाइ, सरी माने दाइ भनेछु। अनि त्यहाँदेखि उहाँले यो वास आउट गर्नुहुन्छ अनि बालुवा सफा गरेर चाहिँ उहाँले गर्नुहुन्छ। यहाँहरूलाई विशेष कसरी ब्लक हुन्छ पानी भन्दाखेरि त्यसरी बाढी आउँछ, झारपतिङ्गर ल्याउँछ लेकको है, हामीले आएर बुच्याएको त होइन। यहाँहरूलाई देखाएँ। तपाईँहरू पनि स्थलगत भ्रमण भिजिटमा आउन सक्नुहुन्छ। किन चाहिँ पानी दिएन भन्ने विषयमा पानी आएन यो होइन कि, यो अर्थले होइन कि, न बुझिदिनुहोस्। पानी आउँदा पनि पानी किन छैन नभन्नु होला। दर्शक महानुभावहरू, आदरणीय धरान जनता जति पनि हुनुहुन्छ, आमा बुवा दाजुभाइहरू, केही लेट होला, किनकि बाढी तर्न अलिकति समस्या हुन्छ र त्यो बाढी तर्नलाई समस्या भएको कारणले अलिकति ढिलाइ हुन्छ। त्यस बाढी अलिकति रोकिने बित्तिकै चाहिँ यहाँहरूको घर घरमा पानी जान सुरु हुन्छ, केही घन्टा केही मिनट। र पनि अरू अरू निशाने अरू अरू सानसानो बाट चाहिँ तानेर पानी आएको हुन्छ, तर मूलको पानी सिधै आउँदैन। अहिले चाहिँ निकै ठुलो पानी पर्यो मुसलधारे फेरि पनि। ल देख्न सक्नुहुन्छ यति ठुलो पानी फेरि पनि आकाशे पानी परेको छ, पर्दैछ है। ए माइला दाइ कता जानुभयो त? दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ यो बाढी आएको यति ठुलो हो। हिजो बेलुका मात्रै माइला दाइले सफा गरेर जानुभएको थियो। अहिले फेरि बिहानै यो 6 बजी म यहाँ आइपुग्दा पनि बुच्चिरहेछ है। यो बुच्चिने चाहिँ राति कति बेला आएको बाढीले बुच्च्यायो है। यो पानी चाहिँ सट्टै यता छिर्नुपर्ने, त्यो जुन गेट बल छ त्यो पनि तलै झरेको छ है, त्यसले खोलेको भन्दा पनि। र अहिले चाहिँ यो खोलेर यहाँको सफा गरेर मात्रै चाहिँ यता पानी जान्छ। जुन जानुपर्ने पानी यतापट्टिको त्यो पानी यहाँ छैन अहिले। अब केही छिनमा माइला दाई आउँदै हुनुहुन्छ, माइला दाईले सफा गर्नुहुनेछ। दर्शकबिन यहाँ चाहिँ अब अहिले नै पानी पनि फेरि यो हालिहाल्दाखेरि अलिकति धमिलो छ। धमिलो भएको कारणले चाहिँ यो पानी अहिले पनि यो ट्याङ्कीमा हालिहाल्न चाहिँ त्यति हुँदैन, अहिले यो बन्दै गर्नुपर्छ केही छिन। र अब केही बेरपछि चाहिँ नानी दाइ यो बाढीको कारण आउन सक्नुभएको छैन माइला दाइ है। उहाँ चाहिँ अब यो यति ठुलो बाढीमा चाहिँ उहाँहरू तर्न सक्नुहुन्न, किनकि राति नै उहाँहरूले अरू खानेपानीको ड्युटी पनि गर्नुपर्ने हुन्छ रातभरि। र यो पानी चाहिँ यहाँ आउने हो, यो जुन यहाँ देखिराख्नु भएको छ यो ठुलोमा यहाँ पसेपछि चाहिँ यताबाट जाने हो। अहिले चाहिँ यो उसले बुच्याएको छ बाढीले पत्करहरू ल्याएर। माथिको च्याम्बर नि यहाँहरूलाई देखाएँ अहिले, र यहाँ पनि त्यही हो है। र यो यसरी आउटिङ पानी चाहिँ यहाँबाट यसरी यहाँबाट के अरे उता फालिएको छ। यो फोहोर पानी रोक्नको चाहिँ यो भनेको चाहिँ यता पाखाभित्रको पानी, फोहोर पानी हो, आकाशे पानी बगेर आएको बाढी। यसरी यो आउटिङ पानी पाइपबाट फाले हो। र यसरी यो अहिले चाहिँ अलिकति बाढी आएको कारणले बुच्चिएको छ, ब्लक भएको छ। अब केही बेर पछाडि माइला दाइ आउनुहुन्छ। अहिले पानीको कारण र बाढी तर्न नसक्ने भएको कारण अलि उहाँ चाहिँ आउन सक्नु भएको छैन। र यो ख्रदुमा चाहिँ र सर्दुमा चाहिँ सर्दुको चाहिँ सजिलै छ, सहजै छ। र माथिबाट पानी पनि मुहानमा सङ्लै छ र यो पनि सङ्लै छ। र अहिले चाहिँ बाढीको कारण चाहिँ यहाँ आउन सक्नुहुन्न। म चाहिँ निकै कठिनले आएँ। अब ल अहिले चाहिँ माइला दाइ कता जानुभएछ त? म माइला दाइको घरतिर जानेछु। माइला दाइ आउनुभएको छैन। फेरि पनि यो खोला तर्नै पर्ने हुन्छ। मैले अघिको भन्दा ठुलो पो आइसकेछ त। ल फेरि के पो भयो? ओहो ल म मुहान पुगेर आएँ ख्रदुको है। अलिकति त्यहाँनिर चाहिँ अरे ल उफ्रेर तर्दा चाहिँ झन्डै आधी खुट्टा पसेको। म माइला दाइलाई बोलाएर ल्याउँछु है त। फेरि पनि पानी ठुलो परिरहेछ दर्शक महानुभावहरू। यो मुसलधारे पानीमा